भन अरे हात्ती भर्खर मान्छे मारो नजानु नजानु भन।
अँ।
ए के गर्छ भनेर गएको जस्तो पारेको रहेछ,
कपडाले? ए अँ।
त्यतिकै टालेको रहेछ, बाउला चेतिएको रहेछ यो पुरै यताको कान यताको यो पाखुरा उकाइदिएको रहेछ।
अँ। हजुर। पाखुरा।
उसले यस्तो गरेर सुतिरहेको रहेछ।
ए।
अनि उठाइदेऊ उठाइदेऊ भन्छ, अरूलाई सोध्छु उठाउनु हुँदैन छुनु हुँदैन भन्छ।
बुढालाई त म सधैँ देख्छु नि।
होइन होइन, यो आक्रमण भइसकेपछि
जङ्गलमा। पशुपति गाउँको खोइ कुनि के किसान अरे उसको नाम चाहिँ। त्यो बुढो
हात्तीले आक्रमण गरेपछि अनि देख्नुभयो?
देखिनँ नानी, त्यो चाहिँ त्यो नयाँ चोट रहेछ उसको, त्यो नयाँ चोट हुँदा आत्तिँदै बाहिर मान्छे निस्किँदो रहेछ नि।
हजुर। भने त्यो उसँग कोही थिएन, अब एक्लै हुनुहुन्थ्यो?
होइन, त्यो उसले चाहिँ मङ्गलबारको मान्छेले मलाई भन्दाखेरि अनि लक्ष्मी चौधरी भन्ने बित्तिकै अनि मलाई त मनमा झस्का मेरो साँडो भाइ भनेर म स्पिड गरेर उसलाई हेर्नु गएँ नि, तर मेरो साँडो भाइ होइन नि।
हजुर। ए
अनि
त्यो तपाईँले देख्दाखेरि चाहिँ कस्तो अवस्थामा थियो त्यो?
त्यो मान्छे एकदम पुरा यहाँबाट यो चल्नीबाट चाहिँ एकदम उसको खुन निस्किराखेको थियो। अनि यो थियो यहाँ, अनि यहाँ चाहिँ यो न करङ घुस्केको न के हो, यो एउटा यस्तो थियो, न लौरो हो न करङ हो। हजुर, सास चाहिँ एकदम मजाले फेर्दै थियो। मसँग बोलो त,
ए बोल्नु पनि भयो?
बोलेको मसँग, मलाई घर लैजा घर लैजा भन उसले। उसले त पानी चाहिँ मलाई भनेन, मलाई घर लैजा, यहाँबाट घर लैजा भन्यो।
त्यति बेरसम्म बाँचिराखेको थियो।
बाँचेको थियो नि, मजाले बाँचेको थियो नि।
तिमी त्यो बाबु है टेना किसान
त्यो बाबा बाँचेको, मसँग त बोलेको, मलाई घर लैजा घर लैजा भन्दाखेरि म गाउँमा आएर दोकानमा आएर टोल अध्यक्षमा आएर मैले हल्ला गरेको।
उही छोडेर तिमी कुदेर आयौ।
अहिले जाँदाखेरि कुन त एम्बुलेन्स आयो, यतिको बाइकहरू थियो, त्यो मलाई थाहा भएन।
निकै आर्थिक अवस्था कमजोर भएको यो परिवार यति बेला झन ठूलो दुःखमा परेको छ। बालुवा चालेर घर खर्च चलाइरहेका बुबा त्यो दिन कसो परेर जङ्गल छेउ पुग्छन्। मध्याह्नको समयमा जङ्गलबाट निस्केको हात्तीको आक्रमणमा परेर बुबा सख्त घाइते हुन पुग्छन्। छेदविच्छेद हुने गरी हात्तीले आक्रमण गर्न पुग्छ र छटपटाइरहेका बुबालाई कसैले देख्छन् र आफन्तलाई बोलाउन पुग्छन्। बुबा त्यति बेला पानी घर पुर्याइदेऊ जस्ता शब्दहरू त्यो भिडमा देखिन्छन्। सबैजना मिलेर उद्धार गर्नपट्टि लागिरहँदा कतिले छुनु हुँदैन, आफै फसिन्छ जस्ता कुराहरू पनि त्यहाँनिर आइपुग्छ र आफन्त मिलेर जसोतसो गरेर चाहिँ बुबालाई अस्पतालसम्म पुर्याउने प्रयास हुन्छ। तर अस्पताल पुर्याएको केही समय पछि नै बुबाको मृत्यु हुन्छ। यता घरमा कसैलाई पनि थाहा छैन। दर्शकवृन्द, छोरा काममा गएका हुन्छन् र सोझी आमा हुन्छन्। निकै आर्थिक अवस्था निकै नाजुक यो परिवारलाई बुबाको मृत्युको जुन पीडा त छँदैछ, त्यसमाथि पनि मृत्यु भइसके पछाडि काजक्रिया गर्नको लागि पनि पैसा यो परिवारलाई हुँदैन र छरछिमेक मिलेर यो परिवारलाई बुबाको काजक्रियामा सहयोग गर्छन्। यो घर बनाउनको लागि, यो सानो घर बनाउनको लागि ऋण लिएको पैसा यतिखेर तिर्न सकिरहेका छैनन्। बुबाले अलिअलि भए पनि घर खर्च टार्दै हुनुहुन्थ्यो, उहाँ पनि यतिखेर हात्तीको आक्रमणमा परेर मृत्यु भए पछाडि यो परिवार झन पीडामा परेको छ। त्यो दिन कसरी बुबा निस्किनु भयो, के के भएको थियो, त्यस पछाडि सरकारले राहत दियो कि दिएन, कसरी यो घर अहिलेको अवस्थामा चलिरहेको छ, तपाईँलाई देखाउन चाहन्छौँ।
मा पुग्ने बित्तिकै हात्तीले मान्छे मारो मान्छे मारो भन, कसलाई मारो हो, दुईवटा आमाईलाई मारो भन।
उम्।
म भेनालाई भने हाम्रो मामा त होइन भर्खर जाँदैछ भने यहीँ नजिकै। अनि 10-15 मिनट कुरा बुझ्दा त मामै रहेछ फेरि सिमली घारीमा बगरमा।
हजुर।
म त गाडी लिएरै जान्छु नि त, अब यिनीहरू त हिँडेर त कहिले पुग्छ पुग्छ, म स्कुटी लिएर कुदिहालेँ।
उम्। उम्।
कुदेर छटपटाइरहेको छ मामा भनेको, आइया भान्जा दुःख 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 भन। अनि एम्बुलेन्स बोलाइवरी लग्यौँ।
उम्। त्यतिखेर चाहिँ कस्तो कस्तोमा चोट लागेको थियो, तपाईँले केही याद गर्नुभयो?
त्यतिखेर कान त उसले ट्याप्पै पारेको रहेछ,
कपडाले? ए अँ।
त्यतिकै टालेको रहेछ, बाउला चेतिएको रहेछ यो पुरै यताको कान यताको यो पाखुरा उकाइदिएको रहेछ।
अँ। हजुर। पाखुरा।
उसले यस्तो गरेर सुतिरहेको रहेछ।
ए।
अनि उठाइदेऊ उठाइदेऊ भन्छ, अरूलाई सोध्छु उठाउनु हुँदैन छुनु हुँदैन भन्छ।
उम्।
अनि र पनि उठाइदिएँ। अरूले फेरि कराउँदै आयो, किन उठाएको के गरेको भनेर। अनि एकछिन पछाडि पुलिस आइपुग्दा पुलिसले कराउनु थाल्यो, अब के के बाँध भनेर। म त गम्छा 12 मास बोकेको हुन्छु, गम्छाले बाँधेँ।
त्यो गम्छाले टाउको बाँध्ने मान्छे तपाईँ हो?
म हो, गम्छाले टाउको बाँधेँ।
त्यसकै गम्छाले।
म गम्छा बाँध्दा अरू साथीहरू भागो, मेरो आफ्नै दाजुभाइ नै,
त्यस्तो छेदविच्छेद बनाएको थियो नि।
मेरो भतिजो, कान्छो भतिजो र म त्यहाँ बस्यौँ। गाडीमा पनि चढ्यौँ। मेरो स्कुटी रह्यो त्यहीँ 2-3 घन्टा। भरे कसले ल्याइदियो के गर्यो, म मेची हस्पिटल पुगेँ। पुगिसकेर भित्र पनि पसेँ। डाक्टरले त्यो कान उकाएर सफाइ गर्दा गर्दा जान गयो।
भनेपछि हस्पिटलमा पुगेर उपचार गर्दा गर्दै ज्यान।
हस्पिटलमा पुगेँ। अब कान उकाउनु पऱ्यो नि त, उकेको कानलाई त सफा गर्नु पऱ्यो, अनि दबाई गर्नु पऱ्यो। यति हो।
त्यतिखेरसम्म चाहिँ उहाँ बोल्दै हुनुहुन्थ्यो।
जिउँदै थियो।
ए उहाँको घरमा तपाईँ त छिमेकी भान्जा भन्नुभयो होइन?
म भान्जा हो।
त उहाँको घरमा को को हुनुहुन्छ, के छ घरको अवस्थाहरू?
छोरा बुहारी छ, दुईवटा नातिना छ, ए नाति छ, एउटा नातिनी छ।
उहाँ चाहिँ
बुढी पनि छ, यी बुढी
ए श्रीमती उहाँ चाहिँ नि?
यता बुहारी। बोली आउँछ तर टुङ्गो छैन बोलीको।
ए
ऊ अहिले यहाँ केही भनिदियो भने पछाडि यत्रो भाँडा भात पकाउनु थाल्छ।
ए
सब्जी चाहिएन उसलाई, नुन हाल्छ त्यहीँ, भात उम्लिनु पर्दैन, तातो भने कटमेरो खान्छ। यस्तो अवस्था छ हाम्रो माइजूको। बुहारी चाहिँ उहाँ हो।
छोरा बुहारी आमा अनि मसिनो नानीहरू पनि रहेछ नि।
मसिना नानी 3जना, दुईवटा नाति छ, एउटा नातिनी कान्छी।
नातिनाहरू नाति छ।
त्यो दिन चाहिँ किन जानुभएको रहेछ बुवा चाहिँ त्यतातिर?
खै अब के भन्नु सकिँदैन त्यसमा।
मसँग पनि धेरै बोल्नु भएन। म गाडीमा थिएँ, ऊ हिँड्दै थियो। भात खानु जानुभएको भनौँ, भात खानु गएको भन्यो। म भात खाएर फर्केर आउँदा त ऊ एकैछिनमा त्यस्तो भएछ।
भनेपछि जाँदा जाँदै हात्तीसँग झडम्मै भेटा भएछ नि।
झडमै।
यहाँ हात्ती लागिराख्ने ठाउँ हो यो?
आइरहेको छ बेला हिजो पनि यहीँ आएको थियो खेदाउन। खेदाएको केटाहरू छत्रे त झन् कुदेर नाङ्गै गएको। काका त डरले मरिरहेको छ।
हिजोको कुरा त म पनि यहाँ आएको थिएँ, यिनीहरू डराइरहेको थियो। हामी एकछिन बुढाबुढी नै बस्यौँ।
अब
मैले के त
अनि म जाँदा ऊ भेनालाई पठाएँ, जानु उहाँ डराइरहेको छ भने। आयो कि आएन, म त घर गइहालेँ, मेरो घर चाहिँ तल हो।
घरमा आइरहेको।
खोइ के हो के होइन, अरूले पनि भन अरे हात्ती भर्खर मान्छे मारो नजानु नजानु भन। ए के गर्छ भनेर गएको जस्तो लाग्यो मलाई चाहिँ शङ्का।
त्यो एकदम 10, 11, 12 बजीतिर रहेछ नि यो, भने मध्य दिउँसो
12 देखि 1 बजीको हो।
12देखि 1 बजीभित्र हेर्नु त, मध्य दिउँसो
मध्य दिउँसो 4जना घाइते फेरि
4जना घाइते एकै दिनमा।
एकै दिन। 20 मिनट भयो होला।
त्यति चाहिँ समयसम्म चाहिँ उहाँलाई
किनभने हामी भित्र पसायौँ होइन, अब डाक्टरले त चोटपटक हेर्छ नि त, कहाँ माटो लागेको छ कि धुलो लागेको छ, सरसफाइ गर्नु पर्यो। सरसफाइ पनि गरौँ, उता भिडियो चेकिङ पनि गर्नु थाल्यो। त्यतिकै त्यतिकै नै एकछिनमा त छैन बाबै।